ल गाइस, अब हामी बर्मजियाबाट खाजा पानी लिएर अगाडि बढ्दैछौँ होइन। हाम्रो कृष्ण दाजु आज यहाँ कमान सम्हालिनु भएको छ हाम्रो कृष्ण दाजुले। दाजु नमस्कार, तपाईँलाई भिडियोमा स्वागत छ। गाइस, म चाहिँ आज सजिलोमा जाँदैछु होइन। Welcome back to my channel, please like and subscribe. This is सजिलो है। इटहरीबाट चढेको हाम्रो उत्सव राउतको लागि। So this is the Sajilo, the king of Biratnagar. Let's get inside. ल सजिलो टोली आयो हो, 7 नम्बरमा हो।
बीको 7 नम्बर।
ल ल ल ल ल, आमामामा, त्यसका बाजे। ल गाइस, बीको 7 नम्बरमा। टिकटक होइन, युट्युब हो। बीको 7। ल आज चाहिँ हामीको हुन्छ। के छ दाजु, सन्चै हुनुहुन्छ? ल अब जाउँ है त काठमाडौँसम्म। सो गाइज, अहिले एसी चलिरहेछ है। बाहिर 30 भन्दा माथि छ, भित्र 30 भन्दा तल छ। अब गाडी रोकेको बेला बाँकी कुराकानी गरौँला। टिकटक बनाउने रे भन्दै थिएँ, टिकटक त म चलाउँदिनँ। यसमा चाहिँ ब्ल्याङ्केट पनि रहेछ क्या। This is the blanket for सजिलो। दर्शक महानुभावहरू, यो बसमा चाहिँ एकदम राम्रो प्रकारको चाहिँ पानी, ब्रान्डिङ पानी दिँदो रहेछ होइन। तर तपाईँहरू चाहिँ भिडियो हेर्नु मात्रै हुन्छ, लाइक र सब्सक्राइब चाहिँ गर्नुहुन्न। सबैजनाले चाहिँ आज भगवान् शिवजी बाबा पशुपतिनाथको नाममा चाहिँ सब्सक्राइब गरिदिनुहोस् ल। लेग स्पेस चाहिँ बबालै छ, भिडियोलाई लास्टसम्म हेर्नुहोला। तपाईँहरूको सेवाको लागि चाहिँ यो च्यानल बनाएको। यसमा चाहिँ तपाईँहरूले हाम्रो बसको यात्राको बारेमा र विभिन्न प्रकारको गाडीहरूको बारेमा चाहिँ मैले जानकारी दिने गर्दछु। यो गाडीको भित्र इन्टेरियर हेर्नुहोस्, वुडन फिनिसमा दिएको छ है। अब हाम्रो गाडी हिँड्दैछ, पर्दा पनि एकदम राम्रो क्वालिटीको रहेको छ। Please like and subscribe. केही बुझ्नु भएन भने कमेन्ट गर्नुहोला। चार्जर यो भयो। Let's enjoy the video. टडान। Guys, यो चाहिँ हाम्रो रियर सेक्सन हो बसको। हाम्रो यो सजिलो एकदमै वुडन फिनिसमा चाहिँ पुरा यो यसरी बनाएको छ होइन। माथि डबल, यतापट्टि सिङ्गल, यतापट्टि डबल, यतापट्टि सिङ्गल। यहाँ चाहिँ पर्दा छ, सिसा छैन। So you can enjoy your journey properly here. यसो यहाँ पनि पर्दा रहेको छ बन्द गर्नुको लागि। माथि एउटा ल्याम्प दिएको छ। सो स्पिकरहरू चाहिँ यहाँ छ गाइज है। झोले टुम्ली राख्ने यसरी यहाँ अब कबोर्ड होल चाहिँ छैन, तर यसरी ठ्याक्कसँगले अडाएको छ। एकदम फिनिसिङ चाहिँ राम्रो छ। र गाडीको धेरै त्यस्तो स्पिड, हाई स्पिड पनि छैन होइन, स्लो पनि छैन। जुन एउटा आरामदायी यात्रामा हुनुपर्ने लचकदार यात्रा चाहिँ छ। र यसको अर्को बेस्ट पार्ट भनेको चाहिँ लेग स्पेस चाहिँ म्यासिभ दिएको छ क्या, एकदमै धेरै। अगाडिकोलाई चाहिँ अलिकति पीडा नै हुन्छ होइन, तल खोप्ची बनाए पनि। सो गाइज, अब हामी चाहिँ बर्मजिया आइपुग्यो। अगाडिको चाहिँ यहाँ छ। अहिले म एकछिनमा अगाडि भिडियो बनाउने नै छु। ओमेगा पानी, always use Bhedtar spring water. Video बनाबै छी रे, कथी करै छी? एक्सट्रिम एनर्जी ड्रिङ्क प्रेजेन्ट्स पुरानो फेमस पेडा भण्डार, असली बाबा, असलीको पनि असली बाबाको चाहिँ यो हो होइन। So this is the new हाम्रो सजिलो, राम्रो सजिलो air suspension sofa seat 2 into 1 sleeper. अहिले चाहिँ बर्मजिया यहाँ 10 मिनट मात्रै रोक्छ गाडी। यसको गाडीको विशेषता चाहिँ के भने टाइममा हिँड्ने, अलिक छिटो हिँड्ने क्या, 1 घन्टा अगाडि हिँड्ने, बाटोमा रिल्याक्सले हिँड्ने, त पुरै बटाएर हिँड्ने, झट्काल्दै नहिँड्ने होइन, यस्तो यहाँ ऊ यहाँ गर्दै। सजिलो अगाडिबाट म देखाउँछु। श्री ओम गणेशाय नमः। सजिलो एसी एकदम यहाँ तलसम्म चाहिँ पुरै स्टिकरहरू लागेको छ। रियर भ्यू मिरर यतापट्टि, यतापट्टि माथि वाइफाईको रुटर, दुईवटा इन्डिकेटर दिएको छ। इन्डिकेटर्स। श्री गणेशाय नमः, जय बजरङ्गबली।
अगाडि चाहिँ हाम्रो शिवजीको मूर्ति रहेको छ। डबल वाइपर, एकदम ठुलो वाइपर रहेको छ। अनुस बडी बिल्डर्सले बनाएको छ। अलि अगाडि चाहिँ रेडिएटरलाई चिसो बनाउनुको लागि टाटाको रहेछ है यो इन्जिन चाहिँ होइन, टाटाको। You can see all the electricals and mechanicals. Please like and subscribe. अहिले चिसो हुँदै जाओस्, किनकि घाम एकदम लागेको थियो नि त, त्यही भएर चिसो होस् भनेर चाहिँ अहिले यसरी यसलाई माथि खोलाएर लगेको छ। अब यहाँ दुईवटा ल्याम्प रहेको छ, तल येलो कलरको फगी ल्याम्प रहेको छ होइन। अनि यतापट्टि चाहिँ अब ठुलो जुन मेन लाइट हो तल रहेको छ। अनि सानो यहाँ चाहिँ अब प्रोजेक्टर टाइपको यो चाइनिज एलइडी लागेको छ। अनि साइडमा यतापट्टिबाट यो छ होइन। ग्राउन्ड क्लियरेन्स जतिको ठिकै हो। अब साइडबाट आउँदाखेरि चाहिँ अब मधेसमा चाहिँ पानी परेछ। अहिले हामी सप्तरी जिल्लामा छौँ होइन। सप्तरी जिल्ला चाहिँ एकदम मलाई राम्रो लाग्छ पहिलेदेखि नै, मेरो चाहिँ केटाकेटीको यादहरू चाहिँ जोडेको छ। कहाँ छ? अनि अब यो चाहिँ छ एसी सस्पेन्सन सोफा, यस साइडबाट श्री विश्वकर्मा बाबा की जय भनेर होइन। अब आज आकाश पनि एकदम दामी छ क्या। अब पुरै ट्र्याक्टर पनि गएर आमामामामामामा। हाम्रो सजिलो, राम्रो सजिलो बाटो चाहिँ यो बाटो पनि अब फराकिलो बन्छ होइन। महेन्द्र हाइवेमा छौँ अहिले हामी, त्यसमा चाहिँ कुनै दुविधा छैन। Mahendra highway is Mahendra highway, इस्टदेखि वेस्टसम्म महेन्द्र हाइवे। र अब ठुलो 21 इन्चको टायर, 22 इन्चको टायर तपाईँले पाउनुहुन्छ सजिलो। यो म पोहोरको भिडियोमा आउँदाखेरि भर्खर नयाँ निकालेको थिएँ कि यो गाडी त्यति बेला। पछाडि तपाईँले सजिलोको ब्रान्डिङ देख्न सक्नुहुन्छ। ठुलो तपाईँ स्टपेज ल्याम्प छ। अनि यहाँ भित्र के छ, smart LED, charging, music, comfort seat, air cooler, reading light, heater, free wifi, fan छ। साथी वाइफाईले याद आयो, यसको वाइफाई चाहिँ एकदम स्पिड रहेछ है। मैले अघि कनेक्ट गरेको थिएँ है, यस्तो बवाले चल्यो नि। अब हुन्छ, अब मेबी नेटवर्क पनि मजाले भेटेर होला, तर खासै बसमा हिँड्दा चाहिँ म बसको वाइफाई युज गर्दिनँ। अब लास्टै ल्याङ हुन्छ क्या त्यो, भएको र नभएको एउटै हुन्छ। तर यसको चाहिँ त्यो मैले पाइनँ, बवाले लाग्यो मलाई यसको वाइफाई चाहिँ है। अनि ठुलो ट्रेडिसनल टेल ल्याम्प्स रहेको छ पछाडिबाट। अब बिस्तारै यो गाडी पनि पुरानो हुँदै गएपछि यसरी रङहरू खुलिँदै जान्छ। तर मलाई यसको जुन आरामदायी यात्रा थियो नि त्यो चाहिँ मलाई राम्रो लाग्यो क्या। यसको सजिलोको चाहिँ कम्पेरिटिभली त्यस्तो स्पिड चाहिँ जाने होइन, तर टाइम अलिक छिटै हिँडेपछि 1 घन्टाको टाइम भनेको तपाईँको लागि निकै ठुलो ग्याप र मार्जिन हो, जुन तपाईँले चाहिँ एउटा त्यसमा कम्फर्ट, त्यसलाई के भन्छ होइन, कम्फर्ट पाउनुहुन्छ, आरामदायी पाउनुहुन्छ नि, आराम पाउने मामलामा चाहिँ। सो let's get inside. अब अलिकति हामी के छ यहाँ, अब असलीको पनि असलीमा असली बाबाकोमा चाहिँ के पाउँछ है, किनले पानी रहेछ यहाँ, किन किन नकिन तर किनले भनेर जबरजस्ती किनाउँछ कोक कम्पनीले अहिले। सो यहाँ हाम्रो चचा चाहिँ अब्दुल चाचा साइडमा उभिसक्नु भएछ, अब्दुल रहमान। यहाँ एकदम फ्रेस फ्रेस पेडा बनिरहेको छ। हेखराके सब देखै छिए। खाजामा के छ अब, प्याज, टमाटर, छोला, पुरी, समोसे, आलुदम, चना, कचौरी, चाय, गरमा गरम चाय, चाय गरम, पुरै मस्त रहेको छ। के छ दाजु, सन्चै हुनुहुन्छ? कहाँ छियो? अब यहाँ चाहिँ पुरै गर्मी चढिसकेको छ होइन। यसपालि पनि पानी चाहिँ नपर्ला जस्तो छ, किनकि पानी अगाडि परिसक्यो। मनसुन यसपालि 2 महिना ग्याप हुने भनेको छ मौसम विभागले मनसुनको। सो तपाईँहरू चाहिँ मनसुन आओस् नआओस् तर खाजा चाहिँ खानुहोस् तपाईँहरू होइन। अब म यस पछाडि चाहिँ डाइरेक्ट अगाडिबाट भिडियो बनाउने छु। हरे कृष्ण हरे कृष्ण। गाइस, अब हामी बर्मजियाबाट खाजा पानी लिएर अगाडि बढ्दैछौँ होइन। हाम्रो कृष्ण दाजु आज यहाँ कमान सम्हालिनु भएको छ हाम्रो कृष्ण दाजुले। दाजु नमस्कार, तपाईँलाई भिडियोमा स्वागत छ। आज उहाँले हामीलाई हेटौँडासम्म पुऱ्याउनुहुन्छ। अब यो वाइड एङ्गल क्यामेरा लिएर अब हामी बर्मजियाबाट हिँड्नु। अगाडि इन्जिन क्याबिनमा गर्मी छ, तर भित्र एसीले एकदम चिसो भइरहेको छ। अरू बेला चाहिँ म राति हिँड्थेँ होइन, आज चाहिँ हामी अलिक छिटो हिँडेका छौँ, त्यही भएर उज्यालो अलिक उज्यालो हुनेछ। जय बाबा विश्वकर्मा। तपाईँ बस्नु न अब मेरो सिटमा गएर। माथि दाजु।
आउनु ठाउँ कहाँ बस्ने भनेको पछाडि गरौँ नि।
हाम्रै हो दाजु। यो आजको भिडियो चाहिँ उत्सव राउतको लागि है मैले डेडिकेट गरेको। सजिलोको धेरै अगाडिदेखि भन्दै थियो मलाई सजिलोको बनाउनु भनेर, आज मैले बनाइदिएँ सजिलो। लु। अब 2 वर्षभित्रमा यो बाटो फिलिली हुन्छ। हामी अहिले कञ्चनपुर आइसक्यौँ। बेरियर पनि भन्छ यो ठाउँलाई, बेरियर। रामपुरको गाडी आइसकेछ। तपाईँ जति बेला पनि यति बेला भेट्नुहुन्छ यसलाई। को अगाडि पुग्छ, यो पुग्छ कि हामी अगाडि पुग्छौँ?
हामी अगाडि पुग्छौँ नि, यो हामीभन्दा 2 घन्टा पछाडि। शुभयात्रा भन्ने गाडी।
गाइस, यो चाहिँ हाम्रो रामपुरको शुभयात्रा हो। आजकल दाजु चन्द्रनिगापुरमा कसैले भात खुवाउँछ, खुवाउँदैन?
जनकपुरको गाडी।
ए, पहिले फतेपुरको गाडीले खुवाउँथ्यो हामी सानो हुँदा।
अहिले त लालगढमै खान्छ यिनीहरू।
फतेपुर पनि लालगढमै हो अहिले पनि? सफारी पल्ट्यो। गाइज, यहाँ चाहिँ एउटा सिटी सफारी दुर्घटना भएको छ। यो किन भयो भन्दाखेरि यो दुईटा चक्काको बिचको ग्याप चाहिँ एकदम थोरै छ क्या। यो दुईटा चक्काको बिचको ग्याप थोरै भएपछि गाडी यसरी पल्टिन्छ। अर्को मेन फ्याक्टर भनेको चाहिँ बाटोले गर्दा हो। यस्तो बाटो छ।
गाइज, हामीसँग यहाँ धनकुटा हिलेको चण्डिका आइसकेको छ, शुभ चण्डिका। यो चाहिँ धनकुटा बस पार्कबाट दिउँसो 1 बजे नै हिँड्छ।
12 बजे।
12 बजे चण्डिका। पहिले उग्र चण्डिका थियो, अहिले शुभ चण्डिका। उताबाट सिमरिक, काकेभिट्टाको सिमरिक टायर फेर्दैछ है।
बिग्रेर बसिरहेको छ।
ए, बिग्रेको कति दिन भयो दाजु बसेको यो?
2-4 दिन भइसक्यो।
यो त नयाँ गाडी पो हालेको त, यो त कोरियाको केटाहरूले हालेको। लिल्यान्डको गाडी त्यो त होइन? बबना पुल। त्यो एकचोटि इलामको मेट्रो कोसी पल्टेको यतै हो नि दाजु?
भेन्टाबारी।
ए। केटा हो, यस्तै हो देश भनेको। हाम्रो विकास हुँदैछ बिस्तारै बिस्तारै। सबैजनाले आफ्नो आफ्नो तर्फबाट देशलाई अगाडि बढाउनको लागि चाहिँ योगदान बलिदान दिनुपर्छ, गर्नुपर्छ, पुर्याउनुपर्छ। गाइज, यो हाम्रो लोकल गाडी शुभलक्ष्मी। अहिले हामी रुप्नी आइसक्यौँ। यहाँबाट दक्षिणतर्फ चाहिँ अब राजविराज हो। यो हाम्रो बजरङबली, धरानको बजरङबली।
धरान होइन, राजविराज।
ए, अहिले राजविराज हालिसक्यो अहिले फेरि? धरानबाट हटायो अहिले है। अब यहाँ चाहिँ फ्लाइओभर बन्दै रहेछ गाइज है, एकदम ठुलो फ्लाइओभर बन्दैछ यहाँ चाहिँ, flyover. We are in Rupni, Saptari.
हामी यहाँ शम्भुनाथ गयो, शम्भुनाथ होइन? कल्याणपुर चोकमा होइन? कल्याणपुर चोक उता हो र? ल, ल, कल्याणपुर। ल, ल, हामी ठ्याक्कै शम्भुनाथ गयो।
हनुमान नगरको बस सीता। गाइज, अब हामी कल्याणपुर आइपुग्यौँ।
म हात दिइरहेको छु।
गाइज, अहिले भर्खरै तपाईँले देख्नुभयो रक्षक सुपर एसी। कहाँको दाजु यो रक्षक यो? राजविराजको रक्षक बस। गाइज, यो अर्को हाम्रो बुलेट, राजविराजको बुलेट एयर सस्पेन्सन।
अगाडि हाम्रो छ लक्ष्मी गणेश, त्यो पनि राजविराजकै हो। अर्जुन रथ फ्रम राजविराज। गाइस, यो चाहिँ हाम्रो ए सुर्खेतको गाडी, पहिलेको बिहानी होइन त यो, त्यसपछि विराट बनाएछ।
विराट सुर्खेत।
सुर्खेत पनि एकचोटि घुम्न जानुपर्ने राम्रो ठाउँ होला दाजु सुर्खेत है। तपाईँ पुग्नु भएको छ?
छैन, म गएको छैन।
धरानबाट पनि जान्छ नि, 11 बजे जान्छ बिहान।
जान्छ।
यदि कोही तपाईँहरू सुर्खेतबाट हेर्दै हुनुहुन्छ भने सुर्खेतमा कहाँ कहाँ घुम्ने ठाउँ छ कमेन्ट गर्नु होला प्लिज। महल काठमाडौँ राजविराज लाहान महल एसी भर्खरै गयो। अहिले हामी अब कुसा आइपुग्यो, सप्तरीको कुसा। ओके मालिक, धन्यवाद। हस् हस्, ल ल ल गाइज, अहिले हामी लाहान आइपुग्यौँ। तपाईँ देख्न सक्नुहुन्छ लाहानमा एकदमै बाटो एकदमै भिड छ।
ल सिधै हिँड्नु न त्यो।
यहाँ त कोल्डिएर छुन्छ।
उसो त कुन कानुनमा सुन कोल्टेर गाडी छुन्छ भन्ने डर छ यहाँ चाहिँ। गाडी फेरि यस्तै ठाउँमा रोकिएको छ। लाहान बजार एकदम मध्य प्रदेशको एकदम व्यापारिक नाका अथवा स्थल भनौँ यो चाहिँ लाहान। विराट अगाडिको विराट आइसकेको छ, अगाडि खड्केश्वर लागिसकेको छ।
जान जाने विराट
कहाँको दाजु खड्केश्वर?
खड्केश्वर राजविराज यो जान जाने।
ए ठ्याक्क 7 बज्यो। राजविराजको खड्केश्वर। राजविराजबाट धेरै बस हालेको रहेछ त। यत्रो मान्छे यिनीहरूले पाउँछ पेसेन्जर?
पाउँछ त, तर गाउँ गाउँ घुमेर आउँछ नि त।
ए गाउँ गाउँ घुमेर आउँछ है। पहिले 3टा मात्रै थियो आजभन्दा 10 वर्ष अगाडि। गाइज अब हामी लाहानबाट हिँड्यो। गाइज अहिले 7:15 भइसक्यो, म चाहिँ भित्र आएँ है। अब खाना खाने ठाउँमा हामी भेट्छौँ लालगढमा। यहाँ चाहिँ भित्र अब रेड लाइटिङ दिएको रहेछ, राति यस्तो देखिन्छ है। अब ठ्याक्कै भेटौँ है 2 घन्टा पछाडि। Okay, please like and subscribe guys. साथीहरू अहिले हामी चाहिँ लालगढ आइपुग्यो है। मस्त सुत्यो पुरा झुला झुलाउँदै एयर सस्पेन्सनले गर्दाखेरि चाहिँ होइन। अब लास्टमा छ, सेकेन्ड लास्टमा यो पछाडि स्लिपरभन्दा र पनि कम्फर्टेबल भयो। बाटो तपाईँले देखिहाल्नु भयो कि एकदम पुरै बिग्रेको छ, र पनि हामी चाहिँ आरामको साथ चाहिँ लालगढसम्म आइपुग्यो। अब लालगढमा खाना खाएर एकछिन अलिकति थप भिडियो बनाएर हामी फेरि आरामतर्फ प्रस्थान गर्नेछौँ, आराम गर्नेछौँ। Let's get outside. खाना खाने बेला भयो। कति युनिफर्म अफ the streets 2025। ए खाना बोले, खाना भेज खाना हो गया, दाल हो गया, चावल हो गया, रोटी हो गया, खाना बोले।
सादा खाना खसी कुखुरा माछा।
दिदी भेना होटल, ओके। एनएसएमआर दिन। This is Didi Bhena hotel. आज खानामा के छ केटा हो, के छ खानामा? खानामा चाहिँ गाइज है, ओ चुवामिन हो यो कि के हो यो? यो चाहिँ भातसँग मात्रै पाउँछ हो। ओहो दामी रहेछ हेर्दाखेरि गाइज। यो चाहिँ मैले फर्स्ट टाइम देखेँ, एकदम दामी आलु भुजेर चाहिँ टक्क फ्ल्यास लाइट अन गरिदिउँ ल। आमामा बा ओ यो चाहिँ यस्तो हेर्दै खाउँ खाउँ लाग्दछ कि आलु भुजिया पुरै काँक्रा काटेर मिर्चा मारेर दामी खाना रेडी भइसकेछ गाइज यहाँ है दिदी भेनामा। Welcome to दिदी भेना होटल। नमस्कार दाजु। गाइज यहाँ चाहिँ अब बाबालाई हाम्रो चाउचाउ वाइवाई चाउचाउ बन्दैछ होइन। This is the YY, नेपालीको मन मनमा वाइवाई। एकचोटि विवादमा पनि आएको थियो यो। अनि डिममा, बोइल डिममा, काँचो डिममा यहाँ चुवामिन पनि बन्दैछ। अब चाहिँ हामी टक्कसँगले राति हिँड्दाखेरि चाहिँ यही हो जिन्दाबाद होइन, चुवामिन अनि चाउचाउ, अलिकछिन मोम्स पनि खान्छौँ हामी। गाइज अब खाना खाएर हाम्रो निस्क्यो है, सजिलो निस्क्यो। सजिलो सजिलो। ल गाइज हामी चाहिँ क्याबिनभित्र आइसक्यौँ होइन। अब दाजु पनि रेडी भइसक्नु भएको छ। खानासाना सबैजनालाई खाइयो, अब हामी लाग्ने हो गाइज। ल है हिँड्यो है अब हामी लालगढबाट। सर म भगवान् शिवजीको अगाडि बसिरहेको छु। गाईघाटको बसहरू चाहिँ सबै पुरानो मात्रै छ काका है, नयाँ छैन है?
कोही कोही नयाँ पनि छ।
हालेको छ, नयाँ छ। त्यो चाहिँ अगाडि गीत बज्दैन रहेछ कि, गीत बजेको भए चाहिँ कपिराइट लागेर ढुट्टो हुन्थ्यो। अब रातिको बेलामा
दिनु अब लाइन के गर्ने?
अघि नभनिदिएको?
भनिदिएको त मैले। मोबाइल खेला लाग्छ त्यत्रो भनेको मैले रोड साइड हुन्छ हुन्छ भनेर। लाइन चाहियो हामीलाई। त्यहाँबाट चाहिँ भाडा घटाउनु पऱ्यो फोन गरिरहेको छ।
सूचना दिएको थिएँ मैले। 100 रुपियाँ दिएँ।
Guys, this is Bardibas. यहाँबाट उकालो चाहिँ अब हाम्रो सिन्धुलीको बिपी हाइवे है। अब हामी सिधै पश्चिमतिर लाग्दैछौँ, त्यहाँबाट नारायणघाटबाट उत्तरतर्फ।
मेला लागेको छ।
घरसंसार डिपार्टमेन्ट स्टोर। मेला चल्दैछ दाजु यहाँ। बर्दिवास महोत्सव, Kathmandu Express 22 VIP sofa safari.
Siraha.
सिराको गाडी हो, सिराहा। डायमन्ड। काकाभित्रको गाडी कति छिटो आइपुगेको त है?
अहिले सौठाबाट।
सौठाबाट आएको। न्यू डायमन्ड, महल एसी, गाईघाटको महल। यो केटी कहाँको उदयपुरेको भन्ने उदयपुरको गाडी।
लोकसेवा दिनुपर्छ टाढो। यो त्यो छिर्छ।
पुरै भत्काएर छोडेको रहेछ यता त। गाइस, अहिले चाहिँ हामी सर्लाहीको नवलपुर आइसक्यो होइन। यहाँबाट तलतिर चाहिँ अब मलङ्गवा हो, राजधानी जान्छ। कुनै दिन अब चुर्यो भने त्यहाँको पनि गाडीमा चढेर भिडियो बनाउँला। को को सर्लाहीको हुनुहुन्छ कमेन्ट गर्दै गर्नुहोला। सर्लाहीको मान्छेहरूले हाम्रो सर्लाही सुन्दर सर्लाही गर्दै इन्द्र कुमारी प्लाजाको अगाडिबाट हामी हिँडिसकेका छौँ। ल गाइस, अहिले चाहिँ हामी हरिवन आइसकेका छौँ र यहाँको चिनी मिलको एकदम बास्ना नाकमा हरहर आइरहेको छ। अब यसरी राति हामी हरिवनमा 10:30 बजे, रातिको 10:30 भनौँ न 10:15मा अहिले हरिवनमा छौँ। अरूभन्दा चाहिँ यो मेरो एकदम छिटो आएको हो, किनकि आज म पूर्वबाट आउने भनौँ न विराटनगरबाट आउने फर्स्ट गाडीमा आएको छु। अब तपाईँलाई हेटौँडामा डाइरेक्ट म भेट्नेछु। तबसम्मको लागि भिडियो हेर्दै गर्नुहोस्। Good night. Guys, अहिले बिहानको भनौँ न रातिको 12:30 भएको छ होइन, 12:33। हामी ठ्याक्कै हेटौँडामा चाहिँ यो सिएमसी अस्पताल अगाडि आइसकेको छ, सिएमसी चुरे हिल हस्पिटल अरे। अनि यहाँ चाहिँ अब ड्राइभर पनि चेन्ज हुन्छ, अनि त्यस पछाडि हामी एकछिन रेस्ट टोइलेट पनि जान्छौँ। यो रहेछ होइन काँक्रेभिट्टाको पानस, तर यो चाहिँ पुरानो पानस होइन, नाम मात्रै पानस रहेको रहेछ। मैले ड्राइभरहरूसँग कुरा गरेको थिएँ। Let's get. अब म चाहिँ हाम्रो गुरुलाई कृष्ण दाजुलाई म भेट्न गइरहेको छु। कृष्ण दाजु, काका, ल हाम्रो काकाले आज यहाँसम्म ल्याउनु भयो, धन्यवाद तपाईँलाई धेरै धेरै। लु अब सुत्न कोठा कहाँ छ काका तपाईँको? अहिले हिँड्दै जानुहुन्छ?
अब भोलि कति बजे आइपुग्छ यहाँ काठमाडौँबाट?
11 बजे।
काठमाडौँबाट 11 बजे आइपुग्छ होइन? ल, तपाईँलाई धेरै धेरै धन्यवाद। ल गाइस, अब हामी जयश्री पम्पबाट काका, अब हाम्रो नयाँ काका आइसक्नु भएको छ एकदम सजिलोमा। अब let's get inside. नमस्कार काका। अब हाम्रो दाजु नयाँ काका आइसक्नु भएको छ। भोलि बिहान ठ्याक्कसँगले फेरि भिडियो बनाउन जानुपर्छ। ल ल, अब चाहिँ गाइज हामी सुत्नु एकछिन भए पनि। Guys, good morning from Dhading जिल्ला। यहाँ चाहिँ हाम्रो सुन्दर नदी बगिरहेछ। यो खोलाको नाम के होला भन्नु होला। पुरानो यो छोडेको पसल होला यो होइन, बाढी पहिरोले गर्दाखेरि। यहाँ चाहिँ अब हामी ल पिसाब गर्न रहेछ। एकदम ठुलो भएछ यार खोला त, बबालै बाढी आएको छ गाइज है। आमामामामामा, पुरै गैरी खेतको तिरै हानो टाइपको आएको छ होइन। अब यहाँबाट चाहिँ हामी हल्का भएर गाडीहरू त आएकै आएकै छ, सुविधा एसी। अब अर्को गाडी पनि आएछ यहाँनिर है। हामी चाहिँ अब सबैजना यहाँबाट यसरी लाग्ने होला। बिहानको 3:30 भइसकेको छ। टक्कसँगले हाम्रो सजिलो चाहिँ यहाँ छ उत्सव राउत भाइको लागि। अब टक्क हामी जाने हो, बिहान चिया खाँदै भिडियो बनाउने हो है। Welcome back, people. Good morning from Biswas Hotel, Chalise. इस चक्रपाणी चालिसे पानी पर्दैछ सिम सिम। सौर मण्डल में Tim Tim. Let's have some coffee. जुत्ता भेटियो, छोरा भेटिएन दाङ। Oh my God, Gen Z bus. New Biswas Hotel. यस्तो चिसो रहेछ बा यहाँ त बबालै। दाजु कफी छ? चिया ल मलाई पनि ठाउँ लगाइदिइहाल्नु त ल। So guys, this is the morning tea, Nepali अनि दुध चिया। बिस्तारी बस, पानी पर्छ, सिमसिम पानी पर्दैछ होइन। Safari Air bus, where is this from? Sagarmatha. यो चाहिँ गाईघाट के होला नाम यसो हेर्दाखेरि सगरमाथा भनेपछि कि कटारतिरको हो कि। सुप्पा भिआइपी सोफा जाँदैछ गाइज है। पानी यस्तो छ है बाटो एकदम बिहान बिहान। मम बर्ड्स युएसए नेपालगञ्ज। ए सगरमाथा भने त दाङको रहेछ। 22 भिआइपी सोफा। काठमाडौँले पुरै welcome गरेछ पानी पारेर। काठमाडौँ विराटनगर राधाकृष्ण पनि आएछ। This is a Indian tourist bus named Khodiyar with a number from AR Arunachal.
गाडीको नामै युद्धभूमि, रोल्पाको गाडी, त्यही भएर युद्धभूमि। यो महाराष्ट्रको गाडी, MH number, Indian गाडी, टुरिस्ट लिएर आइसकेको छ। साथमा हाम्रो नेपाल प्रहरीको गाडी। जय श्री गणेशाय नमः, बाबा विश्वकर्मा की जय भन्दै अब हामी गाइस अजबको आइसक्रिमको गाडी आउँदै रहेछ। ओहो दाइ, मेरो कालो झोला यस्तो माथि छ ल, पछाडि भिर्ने। बुलेट गाइस,
यस्तो छ यार।
स्लिप, चक्का स्लिप हुन्छ दाजु यसमा नि।
स्लिप त गर्दैन।
तपाईँको चाहिँ शुभ नाम दाजु तपाईँको?
मनिष लामा।
मनिष लामा, हेटौँडा घर।
हजुर।
सजिलोमा कति वर्ष भयो दाजु तपाईँको?
सजिलोमा हिसाब किताबमा भयो 11-12 वर्ष।
आमामामा, 11-12 वर्ष। साथीहरू, अहिले हामीसँग मनिष दाजु आइसक्नु भएको छ। यहाँ आजको हाम्रो सारथी अब हामीलाई काठमाडौँ उपत्यकातर्फ सुरक्षित रूपले लैजाँदै हुनुहुन्छ। एकदम पानी परिरहेछ, म पनि अलिअलि भिजिसकेँ। लाइक र सब्सक्राइब चाहिँ गर्दै गर्नुहोस्। हाम्रो यो विराटनगरको वान प्लस रहेछ। धरानको गाडीहरू गएको छैन होला दाइ नि, कि गयो धरानको गाडीहरू?
चण्डिका गयो, अब गुगलहरू गयो होला, अरू त गएको छैन।
चण्डिका त गइसक्यो। हो दाजु हो। र गाइस हाम्रो अनमोलले के भन्छ, राष्ट्र समाज र जन्मभूमिप्रति वफादार रहौँ। Royal Anmol luxury sofa set. यो चाहिँ हो है, देश जोगाउनु पर्यो।
बाटो पनि यार पुरै यसपालि बर्खामा गाडीलाई धेरै दुःख हुन्छ ड्राइभर।
पुरै घचक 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 गरेर जस्तो। भूमि बेसी।
बर्खामा यात्रा गर्ने पेसेन्जरलाई धेरै गाह्रो हुन्छ यसपालि।
बस्छ बस्छ भनेको बस भरे फेरि भरे भरे जानुपर्छ अनि भरे सँगै मान्छे लिन जाने कि भरे फेरि मान्छे लिनु भरे फेरि जानुपर्छ भने बस्छ र बस्छ भने सपनालाई भनेको बस्छ
माइलालाई बसाएर बस भने
माइला त बस्छ नै बस्छ,
सपना पनि खोइ टायरको के काम छ भन्दै
बसेर जाउँ भने फोन गरेर भन्नु नि बसेर लैजाउँ भनेर।
खै मैले भनेको अब फोन गरेर बुझ्छु, भयो भने म पनि बसाएर पनि जान्छु भन्दै के के काम छ भने।
हामी पनि बसेर त जाने त, हामी पनि बसेर जाने त।
हजुर,
त्यो लोकल जस्तो राम्रो हुँदैन नि है।
लोकल जस्तो जे होस् दबाई चाहिँ लोकलको राम्रो भन्छ। अब म चाहिँ होइन, दबाईको लागि चाहिँ।
सिङ्गलीका गाडी हेर्दा।
हो, यो चाहिँ हेर्दाखेरि पुरै त्यो युट्युबमा हामीले चाइनाको भिडियो हेरे जस्तो लाग्यो क्या यो देख्दाखेरि चाहिँ है।
ठ्याक्कै हो, ठ्याक्कै हो।
त्यो चाइनिजहरूको भिडियो हुन्छ नि।
त्यही हो। यस्तो दामी फिनिसिङ बनाइदियो है लास्टमा।
हो, फिनिसिङ चाहिँ दामी बनाइदियो, कसले विश्वास गर्छ यस्तो थियो भनेर यहाँ।
अनि यस्तो बन्छ भनेर कसैले सोचेको थियो?
आमामा, कोनिचिवा, निहाओ, सारङ्गेसो। त्यो बा नेपाल पनि बनायो भने त बन्ने रहेछ नि त।
जापानिज भाषा प्रष्टै हो क्या हो?
हो, होइन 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 होइन
जापान बसेर आउनु, म त जापानतिर बसेर आउनु भएको कि भने।
होइन होइन, म एकदम खुसी भएँ क्या यो देखेर नि।
मेरो छोरीहरू पनि खालि कोनिचिवा भन्छ कि, दुइटै छोरी जापान छ नि त मेरो।
ए ए, दुइटै जापानमै हुनुहुन्छ दुईजनै?
एउटा बिहे भएर गयो, ज्वाइँ पनि उतै छन्, कान्छी चाहिँ बिहे भएन।
दिदी भेनासँगै होला?
होइन, ऊ छुट्टै वर्किङमा गएको, ज्वाइँ अब स्टुडेन्टमा गएको।
छुट्टै। ए ए ए,
अनि ठुलो छोरीलाई चाहिँ डिपेन्डेन्टमा लग्यो ज्वाइँले।
जापान जानेहरू अलिक निकै बस्दो रहेछ अरूभन्दा। उहाँ गयो उता जापानमा नि ढुक्कै बस्दो रहेछन् प्रायः धेरै जस्तो चाहिँ।
प्रायः बस्छ।
डेलिसा बस, डेलिसा भनेको त बान्तामा भाषा राईबाट त के भयो भनेको त?
पश्चिमतिर गाडी हो, दाङको दाङको।
पश्चिमतिर गाडी हो यो डेलिसा।
अस्ति यहाँनिर बिग्रेर बसेको थियो नि हामी आउँदाखेरि यहाँ ट्रक, त्यही ट्रकको पछाडि डब्बाले हानेछ कि उता छिराउँदैन ड्याममै हानेछ कि, त्यही भएर हिजो गाडी पुरै जाम थियो यहाँ।
ए जाम पुरै थियो गाडी।
त्यो डब्बा यताबाट छिराउनु पर्ने होइन, यतैपट्टिबाट छिर्नु पर्ने, त्यसले उतैबाट छिराएछ, ड्याममै हान्दैछ क्या। यस्तो यहीँनिर बिग्रिएको थियो है गाडी फेरि 12 बजी हामी आउँदा नि बिग्रेर बसिरहेको थियो। रातभरि पनि बनेन छ गाडी। अबको लगभग 10-15 दिन, 15-20 दिनमा अब यो सुरुङबाटै हिँड्छ गाडी।
सुरुङबाट सबै गाडी है,
यो अब
उताबाट वान वे हुन्छ नि अब यो।
ग्यासको बुलेटहरू, डिजल पेट्रोल, अब पेट्रोलियम पदार्थहरू दिँदैन, अरू मालवाहक ट्रकहरू, अब लरीहरू दिन्छ होला, बसहरू, बस सानो गाडी त कन्फर्मै हो।
हजुर। सुरुङमा
ग्यास डिजल पेट्रोल चाहिँ दिँदैन जहाँसम्म लाग्छ, किनभने सुरुङभित्र अलिकति जोखिम पनि
हो, जोखिम धेरै जोखिम हुन्छ दाजु त्यो त।
भरे केही होला, लिकेज होला होइन।
अँ
आज दिएको साइज पनि छ कि
अँ, आज एकदम राम्रो साइज छ आज।
बस गाईघाट काठमाडौँ सावित्री।
कता? यताबाट जाउँ? यता नि खै गाडी त चलिरहेको जस्तो लाग्यो। यताबाट नि खाली।
आचार्य परिवारको नौलो प्रस्तुति, जयलक्ष्मी दाङ काठमाडौँ। गाइस, अहिले हाम्रो यहाँ चाहिँ सुरक्षा चेकिङ भइरहेको छ, त्यही भएर मैले अब भिडियोलाई बन्द गर्नेछु एकछिनका लागि। सावित्री काठमाडौँ जनकपुर जलेश्वर भिट्टा मोड सावित्री गाडी।
गाडीले यति पैसा कमायो भने ट्याक्स तिर्छ, पैसा त कमाउँदैन।
हो, कमाउँदैन। मासतिर आकाश कालो भइसकेको छ।
13% तिर्नु पर्दैन, 13%।
13 भ्याट र 13%,
1 लाखको 13,000।
1 लाख 13,000 भ्याट त्यो चाहिँ।
जस्तै अब महिनाको यसले 10 लाख कमायो भने 13,000 जाँदो रहेछ, तिर्नु पर्दैन ट्याक्स। लेभी।
उसमा फेरि तपाईँले इन्कम कमाउनु भयो नि, इन्कमको फाल्टै काट्छ। 4 लाख, अहिले 5 लाख होला, 5 लाखसम्म चाहिँ लिँदैन, 5 लाख माथि चाहिँ लिन्छ पैसा तपाईँले कमाएको, मजदुरी गरेर कमाएको पनि। त्यस्तो
ठिकै छ भने त्यसको उसले पनि राजाले पनि गर्नु पऱ्यो नि त, सुरक्षा पनि गर्नु पऱ्यो, त्यसको सुरक्षा ग्यारेन्टी पनि गर्नु पऱ्यो नि त,
ठिकै छ। रोड सोड बन्छ हो, दिनु गर्नु पर्यो, सेवा सुविधा पाउनु पर्यो।
सेवा सुविधा पाउनु पऱ्यो।
टोयोटा इनोभा, इनोभा अहिले पनि थियो नेपालमा। Welcome to Kathmandu guys. अब हामी कलङ्की आइसक्न आँटिसक्यौँ। बाबा आयल पम्प हामी आइपुगेका छौँ। घाम एकदम चर्किसकेको छ। कालो बादलको बिचबाट पनि, कुहिरो भित्रबाट पनि बादललाई चिर्दै हाम्रो सूर्यदेव निस्किसक्नु भएको छ। काठमाडौँको पोल्युसन तपाईँ देख्न सक्नुहुन्छ, एकदम कति पोल्युसन छ यहाँ। नमिठो जाँडको धेरै निगार, जहाँ चाहिँ फ्याक्ट्री छैन त्यही देशमा चाहिँ पोल्युसन। यो सबै हिलो माटोको पोल्युसन हो। नेपाल सरकारले भर्खरै 55 मिलियन डलर विश्व ब्याङ्कसँग ऋण लिएको छ यही काठमाडौँको पोल्युसन निको पार्नका लागि। हामी कलङ्की आइसक्यौँ। अब 55 मिलियन डलरले चाहिँ अब काठमाडौँको प्रदूषण कसरी रोक्दो रहेछ हामी पनि हेरौँ। टाउकोमा ऋणको भार थुप्रै थुप्रै छ। लर्ड कृष्ण टुरिस्ट बस। अब हामी नयाँ बस पार्क जाँदैछौँ। धीरज दाइ, गाइस अहिले हामी जाँदैछौँ नयाँ बस पार्कतर्फ। नेपालदेखि दिल्ली जाने गाडी। गाइस अब हामी बस पार्क प्रवेश गर्न आँटेका छौँ होइन, बाहिर चाहिँ रोक्न पाइँदैन। एकदम यहाँ सेतो कुहिरोको छाना लागिरहेछ, तपाईँ डाँडा मुनि देख्न सक्नुहुन्छ।
गाडी बसिरहेछ,
त्यही गाडी लोकल गाडी त रोक्दै आइन रहेछ ऊ।
गाडी उठ्न दिँदैन नि उतातिर। अनि अरू बेला बसेर यहाँ रोकेर झारिन्थ्यो, रोक्दै रोक्न पाइँदैन।
Kathmandu Pokhara.
सम्झिने पानी झम्किने यतातिर विरासत बनाउँदा हुँदैन काठमाडौँलाई, काठमाडौँलाई विरासत भए चाहिँ रोक्न मिल्छ। बसमा आउँदा केही गर्नै पर्दैन, कागजपत्र पनि देखाउनै पर्दैन।
Welcome to the bus park guys.
यहाँ तपाईँ यहाँबाट कहाँ जानुहुन्छ भन्नु न, पश्चिम उत्तर दक्षिण सबै ठाउँ पाउँछ। बसै लाग्छ यहाँ, मिनी बसहरू, मिनी बस हाइएस्ट केमा जाने? यहाँ नेपालको कुना काप्चा सबै ठाउँ पाउँछ। नेपालको कुना गल्ली सल्लीमा त सबै जाने ठाउँ पाउँछ। ट्याक्सी पनि पाउँछ, अटो पनि पाउँछ, बाइक पनि पाउँछ, स्कुटर पनि पाउँछ, सबै पाउँछ यहाँ। ल, ट्र्याकमा हेर्नु।
मान्छे सामान छ अनि हाल्नु पर्दैन।
ट्याक्सी कार छ, कुनमा जाने? कार पनि छ।
होटल बालकुमारी। यस्तो बासनाले चाहिँ मनै जित्छ क्या। खानेकुरा अनि डिजल अनि पानी तिनटाको गन्ध बासना यस्तो दामी आउँछ नि। Children park area, Gangabhu bus park.
कहाँ लाग्छ लोकल गाडी सबै। सब छ, बनेपा जाने पनि पाउँछ यहाँबाट।
ओके गाइज, हाम्रो यात्रा यहीँसम्मको थियो। प्लिज च्यानललाई सब्सक्राइब गरिदिनु होला। तपाईँलाई सब्सक्राइब कहिले पनि गर्नुहुन्न र हाम्रो दाजुलाई, दाजु धेरै धेरै धन्यवाद दाजु। ल तपाईँलाई अब लासो फ्याफुल्ला। Welcome to Kathmandu, Nepal.